दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। गठबन्धन बलियो बनाउन प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताहरूको बालुवाटारमा छलफल, मन्त्रीपरिषद बैठक, बीमा प्राधिकरणका अध्यक्ष शरद ओझामाथि छानबिन गर्न समिति गठन। यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गगन कुमार थापाको आग्रह, घुस डिलमा जोडिएका तपाईका मन्त्रीलाई तत्कालै बर्खास्त गर्नुहोस्, पार्टीमा कोत पर्व जस्तै अनुशासन पर्व चलाइयो, यो गलत छ। यसबारेमा पनि विशेष अपडेट। प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब, तपाईका न कुनै बाचा, न कुनै निर्णय, न कुनै संकल्प। यसबारेमा पनि विशेष अपडेट। 5 वर्ष मैले सरकारको नेतृत्व गर्न पाए देश रूपान्तरण हुन्थ्यो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रश्न, जहाँ सरकार त्यहाँ भ्रष्टाचार छ, प्रधानमन्त्रीले चित्रगुप्तलाई के बयान दिनुहोला? विगतका घटनाबाट पाठ सिकेर विपदप्रति कार्यमा जुट्न सरकारलाई अध्यक्ष दाहालको आग्रह। र सङ्कटको घेरामा प्रधानमन्त्री केपी शर्मा ओली, सुशासनको नाराबीच टिमबाटै भ्रष्टाचार, भिजिट भिसा प्रकरण झुक्दै नझुक्ने रासोपा र राप्रपा सुन्दै नसुन्ने सत्ता पक्षको अडान। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको नारा घन्काउँदै सरकारको नेतृत्व गरिराखेका छन्। सरकारको नेतृत्वमा आएदेखि मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनको नारालाई अझ चर्को बनाए। यसरी सुशासनका नारा घन्काइरहँदा प्रधानमन्त्री ओली भने आफै कुशासन र भ्रष्टाचार आरोपमा गुज्रिरहेका छन्। किनकि प्रधानमन्त्री ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले खुल्लमखुला लाखौंको घुस डिल गरेको तथ्य बाहिरिएको छ। नेकपा एमालेबाट सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीले खुल्ला रूपमै घुस डिल गरेको अडियोले देशव्यापी बहस छेडिँदा पनि प्रधानमन्त्री ओली भने भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्दै आदर्श र नैतिकताको पाठ सिकाइरहेको देखिन्छन्। तर के ओलीको यो नियति र नाराले मात्रै साँच्चैकै मुलुकमा सुशासन स्थापित हुन सक्छ? के ओली नेतृत्वको सरकारले वास्तवमै भ्रष्टाचार निर्मूलन गर्न चाहिरहेको छ भन्ने प्रश्न व्यापक रूपमा उठिरहेका छन्। ओली नेतृत्वको सरकारका मन्त्रीहरूले भ्रष्टाचारका लागि बार्गेनिङ गर्ने गरेको खुलासा यो नै पहिलो भने होइन। ओलीले नेतृत्व गरेका हरेक पटकका सरकारका कुनै न कुनै मन्त्रीहरू यस्ता भ्रष्टाचारका काण्डहरूमा जोडिँदै आएको यथार्थ छ। तर स्वयं प्रधानमन्त्री ओली नै आरोपित मन्त्रीहरूको बचाउमा उत्रदा भ्रष्टाचारको काण्डहरू निर्मूल गर्न समस्या परेका छन्। यस्तैमा ओलीले आफूले भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न भन्नु शोभनीय भने देखिँदैन। नेकपा एमाले र रासोपा सुरुका दिनदेखि नै एकअर्काका नजिकका दलका रूपमा परिचित थिए। ओलीकै आग्रहमा रासोपा दुई पटकसम्म सरकारमा सहभागी भयो, तर अहिले प्रतिपक्षी कित्तामा रहेको रासोपालाई नै ओलीले भ्रष्ट र ठगको संज्ञा दिइरहेका छन्। रासोपाले सभापति रवि लामिछानेको रिहाईका लागि देशव्यापी हस्ताक्षर अभियान गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने रासोपालाई भ्रष्ट र ठग पार्टीको रूपमा दर्ज गरेका छन्। प्रधानमन्त्री ओलीले रासोपामाथि भ्रष्टको संज्ञा दिइरहँदा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले पनि रासोपाबारे अर्को रहस्यपूर्ण तथ्यको खुलासा गरिदिएका छन्। महासचिव शङ्कर पोखरेलले रासोपाप्रति जनआकर्षण बढ्दो क्रममा रहँदा सत्तामा ल्याएर परीक्षण गर्ने र उनीहरूको आकर्षण घटाउने रणनीति लिएको खुलासा गरेका छन्। त्यसैकारण नेकपा एमाले पनि रासोपालाई रोजेकै मन्त्रालय दिलाएको महासचिव शङ्कर पोखरेलको भनाइ छ। उनले त्यो समयमा रासोपाका लागि एमाले नै भरोसाको केन्द्र रहेको र रासोपा नेताहरूको उठबस्ने अध्यक्ष ओली निवास हुने गरेको खुलासा गरेका छन्। सत्तामा सहकारी हुँदा नेकपा एमाले रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रमाणमाथि अनुसन्धान गर्न समेत आवश्यक ठानेको थिएन। तर रवि आफूले आफूमाथि अनुसन्धान गर्न तयार भएपछि नै उक्त विषयमा एमाले पनि छानबिनका लागि तयार भएको बताइँदै आएको छ। तर सत्ताका लागि जोसुकैलाई बोक्ने र प्रतिपक्षमा गएपछि उसैलाई भ्रष्टाचारीको संज्ञा दिनु यो एमालेको कस्तो सुशासन, यो प्रश्न एमाले र ओलीमाथि आम रूपमै उठिरहेको छ। साथै नेपालमा हाल भिजिट भिसाको दुरुपयोगको एउटा गम्भीर समस्याको रूपमा देखिन थालेको छ, जसले सरकारी निकायहरूलाई यस विषयमा कडा कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। यद्यपि सरकार गम्भीर नभएको र उल्टै भिजिट भिसा र मानव तस्करी संस्थागत गर्न खोजेको आरोप लागेको छ। अध्ययन वा रोजगारीका लागि विदेश जान चाहने नेपालीहरूले भिजिट भिसाको प्रयोग गरी विदेशिने क्रम बढेको छ। यसले गर्दा उनीहरू विभिन्न जोखिममा पर्ने, ठगिने, बेचबिखन हुने र अल्पत्र पर्ने घटना समेत बढेका छन् भने राज्य संयन्त्रलाई चुनौती सिर्जना भएको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी भएको स्पेनको राष्ट्रसङ्घीय भ्रमणमा समेत नेपालका विभिन्न दलाल मार्फत भिजिट भिसाको दुरुपयोग भएको प्रसङ्ग बाहिर आएको छ। एक वर्ष अघिदेखि नै उक्त कार्यक्रममा लैजाने भनेर दलाल बिचौलियाहरूले विभिन्न व्यक्तिबाट मोटो रकम लिएर एनजिओको प्रतिनिधि बनाई पठाएको बताइएको छ। यसरी स्पेन पुर्याइएका नेपालीहरू अवैध रूपमा उतै बसेको र यस घटनाले नेपालबाट भइरहेको भिजिट भिसाको आवरणमा हुने खुल्ले आम मानव तस्करीको डरलाग्दो पाटो दर्शाएको भन्दै संसदमा जोरदारले आवाज उठेको छ। केही दिन अघि रासोपा सांसद सविता गौतमले प्रधानमन्त्री सहभागी भएकै कार्यक्रममा गएका केही नेपाली नफर्किएको भन्दै सरकारको ध्यान आकर्षण गराइन्, तर सत्ता पक्षले उक्त कुरालाई गम्भीरताका साथ लिएन, उल्टै सविताले तथ्यहीन कुरा उठाएको भन्दै प्रतिवाद गरियो। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतकले त सविताको कुरा रेकर्डबाट हटाउन समेत माग गरे। रासोपाकै सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका नेपालीहरू नफर्किएको विषयमा आइतबार प्रधानमन्त्रीको जवाफ माग गरिन्। उनले स्पेन प्रकरणले मानव तस्करीको सञ्जाललाई राजनीतिक संरक्षण दिइरहेको थप पुष्टि भएको र आफूहरूले उठाइरहेको विषय थप पुष्टि भएको उनको भनाइ छ। उनले 2078 साल फागुनमा बनेको भिजिट भिसा सम्बन्धी अध्ययन प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको प्रति पनि आपत्ति जनाएका छन्। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि संसदीय छानबिन समिति वा उच्चस्तरीय छानबिन समिति आयोगको समेत कायमी रहेको उनको स्मरण रहेको छ। भिजिट भिसा प्रकरणमा सुरुदेखि नै रासोपालाई साथ दिइरहेको राप्रपाले स्पेन प्रकरणमा पनि छानबिनको माग गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले स्पेन प्रकरण सहित भिजिट भिसा प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग आइतबार पनि दोहोऱ्याएको छ। सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका नेपालीहरू नफर्केको पुष्टि भइसकेको भन्दै आवश्यक छानबिन गरी दोषीलाई कारवाही गर्न माग समेत गरेका छन्। संसदीय छानबिन समिति बनाउनका लागि सरकार किन डराएको उनले प्रश्न सोध्दै भनेका छन्। भिजिट भिसा प्रकरणले संसदमा दैनिक विरोध तथा आन्दोलनको रूप लिएको छ र यो प्रशासनिक वा सामाजिक समस्या मात्र नभई राजनीतिक मुद्दा समेत बनेको छ। खास गरी अध्यागमन कार्यालयमा भएको अनियमितता र भिजिट भिसामा विदेश पठाउने सेटिङसँग गृह मन्त्रालयका उच्चस्तरीय कर्मचारी तथा स्वयं प्रधानमन्त्री रमेश लेखक समेत जोडिएपछि यो राजनीतिक मुद्दा बन्यो। गत जेठ 13 गतेदेखि नै प्रतिनिधि सभामा भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी दल रासोपा र राप्रपाले निरन्तर अवरोध सिर्जना गरिराखेका छन्। सुरुमा माओवादीले पनि अवरोध थालेकोमा पछि भने सत्ता पक्षसँग एकलौटी सहमति गरेर अहिले मौन बसेको छ। भिजिट भिसासँगै स्पेन प्रकरण जोडिएपछि अब गृहमन्त्री मात्र होइन प्रधानमन्त्री समेत विपक्षीको तारो बनेका छन्। स्पेन प्रकरणबारे प्रधानमन्त्री ओलीले संसदमा जवाब दिन दबाव बढेको छ, तर ओली भने उल्टै ललकारको भाषा बोलिरहेका छन्। उनले आइतबार एक कार्यक्रममा भनेका छन्, भ्रष्टाचार र गैरकानुनी काम गर्न म रासोपा र माओवादी होइन, अर्थात् भ्रष्टाचार मानव तस्करी सबै रासोपा र माओवादीले गरेको हो, यसमा सत्तापक्षीय दल काङ्ग्रेस एमालेको कुनै संलग्नता छैन भन्ने प्रधानमन्त्रीको दावी छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब 5 वर्ष सरकारको नेतृत्व गर्न पाए देश रूपान्तरण गर्ने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सोमबार बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराहरूका बीचमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कैयौं मानक बनाउन सकेको उनको भनाइ छ। उनले आफू सही दिशाका लागि आत्मालोचित सहित अगाडि बढेको बताए। उनले गणतन्त्रमाथि राजावादी मात्र नभई सरकारको कार्यशैलीबाट नै खतरा उत्पन्न भएको प्रचण्डको भनाइ छ। त्यसैगरी जहाँ प्रधानमन्त्री केपी शर्मा ओली हुन्छन् त्यहाँ भ्रष्टाचार निर्मूल तरिकाले बढेको उनको आरोप छ। प्रमुख प्रतिपक्षीका दलका नेता समेत रहेका प्रचण्डले अहिलेको सरकार जहाँ जहाँ छ त्यहाँ त्यहाँ भ्रष्टाचार पुगेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रचण्डले सरकार बिचुल्याएको स्वार्थमा चलिरहेको आरोप लगाएका छन्। प्रधानमन्त्रीजीले भ्रष्टाचारबारे चित्रगुप्तलाई बयान दिन तयार छु भन्नुभएको कुरा स्मरण गराउन चाहन्छु। उनले भने, अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार, अब प्रधानमन्त्रीजीले चित्रगुप्तलाई के जवाब दिनुहुन्छ होला? देशभित्र मात्र नभई प्रधानमन्त्री पुगेका सबै ठाउँमा व्यथितिका खबर आउने गरेको उनले आरोप लगाएका छन्। प्रधानमन्त्रीजी गत साल अमेरिका जाँदा के के भएको थियो सम्झनु भएकै होला। अहिले स्पेनबारे तपाईँ कति जानकार हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएकै छ होला। मन्त्रीहरूले खुल्लेआम लाखौंको डिल गरेका समाचार आइरहँदा सरकार अझै सुशासनको बाटोमा छ भनेर कसरी पत्याउन सकिन्छ भन्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। यतिखेर भ्रष्टाचार व्यापक रूपमा बढेको र मानव तस्करमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री मातहतका निकायहरू नै भ्रष्टाचारमा संलग्न भएपछि यतिखेर आम जनताहरू आक्रोशित भएका छन् र काङ्ग्रेस एमालेको साख बिस्तारै गिर्दै गएको छ र रासोपाको उदय झन तगडा तरिकाले भएको छ। यसले पनि आम जनमानसमा प्रभाव पारेको छ।